सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी, कबिउर जिनर चावै भानी। मोरी सुधारी सो सब भांति, जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक उनै हरिका दिव्य गुणानुवादहरू समाहित भएको भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवतको चर्चा परिचर्चा गर्ने क्रममा, सत्सङ्ग गर्ने क्रममा आज पनि हामी श्रीमद् भागवतको चतुर्थ स्कन्धको त्रयोदशोध्याय अर्थात् चौथो 4 को 13 लिएर उपस्थित भइसकेका छौँ। चतुर्थ स्कन्धको 13औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। यहाँसम्मका भगवत परिचर्चालाई हामीले एकचोटि दृष्टिपात पुरानो गर्ने हो भनेदेखि ध्रुवका वंश विस्तार अगाडि बढ्नेछन् भने त्यहाँभन्दा अगाडिका चरित्रमा 4 अध्याय 8 देखि 12औं अध्यायसम्म ध्रुवका चरित्रहरू, ध्रुवका चरित्र चित्रणहरू गरिएको थियो। ध्रुव भनेको के हो, उत्तानपाद भनेको के हो, ध्रुवले कसरी भगवान पाउनुभयो, हामीले त्यसै गरी भगवान पाउन सक्छौँ या सक्दैनौँ, र उत्तानपादका दुईवटा पत्नी सुनीति र सुरुचि भनेका के हुन्, ध्रुवको चरित्रबाट के शिक्षा लिन्छ भन्ने कुराहरू चाहिँ हामीले औपचारिक र अनौपचारिक गरेर दुई सेक्सनमा अगाडिका वर्णनहरू सुनिसकेका छौँ। अब जाउँ आजको भगवत परिचर्चालाई प्रारम्भ गरौँ। त्रयोदश अध्याय पहिलो। सूत उवाच निशम्य कौशारविपूर्णोपवर्णितं ध्रुवस्य वैकुण्ठ पदाधिरोहणं प्ररूढभावो भगवत्यधोक्षजे प्रष्टुं पुनस्तं विदुरः प्रचक्रमे। यो प्रसङ्ग सुनाइरहनु भएको छ सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई, यता राजा परीक्षितलाई सुखदेव स्वामीले, त्यसै गरी विदुर मैत्रेय संवादमा पनि। अब यहाँ शौनकजीलाई भन्नुहुन्छ सुतजी महाराज, हे शौनकजी हो, जब मैत्रेय मुनिले वर्णन गर्नुभएको ध्रुवको जुन वैकुण्ठ पद आरोहणको वृत्तान्त सुनेर भगवान विष्णुमा भक्तिभाव जागेका विदुरले मैत्रेयजीसँग चाहिँ फेरि प्रश्न गर्न थाल्नुभयो भनेर कसले भनिरहनु भएको छ भन्दा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई भनिरहनु भएको छ। के प्रश्न गर्नुभयो त विदुरजीले भन्दा विदुर उवाच के ते प्रचेतसो नाम कस्यापत्यानि सुव्रतः कस्यान्वया ये प्रख्याता कुत्र वा सत्रमा सतः। यो इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दा यहाँ अगाडिको प्रसङ्गलाई जो एकचोटि फेरि सम्झाएको छ। हिजोको हामीले अगाडिको प्रसङ्गलाई एकचोटि सम्झिने हो भने अचानक ध्रुवको चरित्र सुनाउँदा सुनाउँदै नारदजीले प्रचेताहरूलाई यज्ञको बीचमा चाहिँ ध्रुवको महत्त्व बताउनु भयो भन्ने कथा अचानक अठाहत आइदिएको थियो, बिचमा झ्याप्पै आइदिएको थियो। तपाईँहरूले कतिको याद गर्नुभएको थियो थिएन थाहा छैन, अगाडिको प्रसङ्गलाई एकचोटि याद गर्नुहोस्, जहाँ चाहिँ ध्रुवजीको चाहिँ महात्म्य वर्णन गर्ने क्रममा नारदजीले अठाहत प्रचेताहरूलाई चाहिँ ध्रुवको महत्त्व वर्णन गर्नुभयो, यसरी यसरी मैले शिक्षा दिएको ध्रुव मेरो चेलो भनेर गर्वान्वित गर्नुभएको थियो नारदजीले। तपाईँहरूले पक्कै सम्झिनुभयो होला। हो, सम्झिनु भएको छैन भने फेरि अगाडिको अध्यायलाई दोहोऱ्याउनु पर्यो है। हो, त्यो के थियो त? ती प्रचेताहरू को थिए, कसका सन्तान थिए, कसको वंशमा चाहिँ प्रख्यात थिए, तिनीहरू चाहिँ कहाँ यज्ञ गरिएका थिए, अनि नारदजीले चाहिँ यस्तो प्रसङ्ग सुन्याउने अवसर कसरी प्राप्त भयो, यी आदि इत्यादि प्रश्नहरू चाहिँ गर्नुभयो। तसर्थ यो श्लोक चाहिँ महत्त्वपूर्ण मानिन्छ, किनभने अगाडिको प्रसङ्गलाई यसले एकचोटि पुनः सम्झाउने काम गर्दछ। भगवान विष्णुको दर्शन पाइरहने नारदजीलाई चाहिँ भगवानका परम भक्त मान्दछु, जसले भगवानको हरिको पूजा पद्धति रूपी क्रियायोगको चाहिँ उपदेश गर्नुभएको छ। भगवान नारदले क्रियायोगको बारेमा अनेक उपदेश गर्नुभएको छ, भक्ति योगको जगेर्ना गर्नुभएको छ आदि इत्यादि यस्ता कर्महरू गरिरहनु भएको छ भने नारदजी प्रति चाहिँ म नारदजीलाई चाहिँ परम भगवानका परम भक्त मान्दछु, नमन गर्दछु। यस्ता प्रकारले विदुरजीले भनिरहनु भएको छ। जतिखेर स्वधर्मको पालन गरिरहेका प्रचेताहरूले भगवानको यज्ञ पुरुषको चाहिँ पूजा गरिरहेका थिए, त्यसै बेला भक्त प्रवर जो नारदजी हुनुहुन्छ, नारदजीले चाहिँ ध्रुवको गुणगान गर्नुभएको हो।
हे मैत्रेयजी, ती नारदजीले जुन भगवत कथा वर्णन गर्नुभएको थियो त्यो भगवत कथा के हो, त्यहाँ के भएको थियो, बेली विस्तार चाहियो कि अब सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ हामीलाई बताउनुहोस् भन्ने चाहिँ प्रश्न गर्नुभयो। यस्ता प्रश्न गरिसकेपछि मैत्रेयजी उवाच, मैत्रेयजी भन्नुहुन्छ, ध्रुवस्य चोत्कलः पुत्र पितरी प्रस्थिते वनं सार्वभौम श्रियं नेच्छत दधिराजासनं पितुः। जब ध्रुवका जेठा छोराको उत्कल, ध्रुवका जेठा छोराको नाम उत्कल, उत्कललाई राज्य सुम्पेर ध्रुव कहाँ जानुभएको थियो? बद्रिकावन भनेको जङ्गलतिर लाग्नु भएको थियो। गएपछि पिताले दिएको सार्वभौम जुन सत्ता छ, जुन सार्वभौम राज्य छ, त्यो अखण्ड राज्य जुन थियो त्यो राज्यलाई चाहिँ उत्कलले लिन मानेन। जेठा छोरा जो थियो उनले चाहिँ स्वीकार्न मानेनन्। अब त्यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ कि त्यहाँदेखि जोड्दै हुनुहुन्छ। अनि उत्कल जन्मदेखि नै एकदम शान्त चित्त भएका, आसक्ति शून्य, समदर्शी, एकदम समग्र लोकलाई चाहिँ आफूमा र आफूलाई चाहिँ सम्पूर्ण लोकहरूमा फैलिरहेको देख्दथे। भनेको आत्मज्ञानी थिए, ब्रह्मचिन्तन गर्ने थिए। आत्मानम ब्रह्म निर्वाणम, अखण्ड योगाग्निबाट उत्कलको चाहिँ अन्तस्करणको वासना रूपी मैलो नाश भइसकेको थियो। राज्य गर्ने उनलाई इच्छा थिएन। उनले आफूलाई शान्त किसिमको एकदम भेद रहित बुद्धि चाहिँ भइसकेको अनि विशुद्ध ज्ञानदेखि अभिन्न हुनुभएका आनन्दमय सर्वत्र व्यापक ब्रह्ममा चाहिँ सर्वत्र व्यापकको रूपमा ब्रह्मलाई चिनिसक्नु भएको थियो। त्यसबेला उनी आफू बाहेक संसारमा केही पनि देख्नुहुन्न थियो के, सर्वत्र आफू र सबैलाई आफूमा। यो ब्रह्म आत्मतत्त्वको साक्षात्कार भएपछि मात्रै हुन्छ है। यो प्रोसेस, यो योगको प्रोसेस भनेको अत्यन्तै उत्कृष्ट गतिको योगको प्रोसेस हो, उत्कृष्ट गति प्राप्त गर्ने प्रोसेस हो। सर्वत्र आफूलाई देख्नुहोस्, आफूमा सर्वत्र देख्नुहोस्। सर्वत्र आफूलाई देखिसकेपछि कस्तो भाव आउँछ भन्दा आत्मनः प्रतिकूलानि परेशान समाचार शास्त्रले यस्ता कुरा सिकाउनै पर्दैन। आफू नै अर्कोको भावमा देखेपछि को मित्र को शत्रु कोही बाँकी रहन्छ? कोही पनि रहँदैन। त्यो पनि म, त्यो पनि म, ब्रह्म विश्व बन्धुत्वको भावना जाग्दछ। विश्वमै आफूलाई देखिन्छ, प्राणी मात्रमा आफूलाई देखिन्छ, निर्बीज सजीव सर्वत्र ब्रह्म देखिन्छ। यसरी चाहिँ उत्कल बाटामा हिँड्दा पनि अज्ञानीहरूका चाहिँ दृष्टिमा ज्वालारहित आगो जस्तै तेजहीन मूर्ख अन्धो बहिरो पागल जस्ता देखिन्थे। उत्कल चाहिँ बाटोमा हिँड्दा मान्छेले चाहिँ पागलको उपमा दिन्थे, तेजहीन भएको उपमा दिन्थे, मूर्ख भनिदिन्थे, अन्धो भनिदिन्थे, कसले के भनिदिन्थ्यो। वास्तवमा उनी चाहिँ भगवानको परम भक्त थिए। कसैसँग वास्तै नगर्ने भएपछि, कसैसँग कुनै भेद दृष्टि नै नगर्ने भइसकेपछि अनि त्यो पागलको उपमा पाउँछन् उनीहरू के। एकदम उत्कृष्ट व्यक्तिहरूले त्यस्तो उपमाहरू पाउँछन्। मन्त्री र वंशका ज्येष्ठ व्यक्तिहरूले चाहिँ उत्कललाई चाहिँ मूर्ख र पागल सम्झेर अर्का जो ध्रुवका चाहिँ कान्छा छोरा थिए वत्सर नाम गरेको जसको थिए उनलाई चाहिँ राजा बनाए। अब यो उत्कल पागल भइयो, यसले राज्य चलाउँदैन भनिसकेपछि उत्कलले नि खोजेको त्यही थियो, उनी आत्मज्ञानी भइसकेका थिए, राज्य शासन चलाउन जाँदैन थिए। अब छोरा वत्सल जो कान्छा छोरा थिए उनले वत्सर नाम गरेका छोरा चाहिँ राज्य पाएर उनी जो चाहिँ भ्रमिका छोरा, भ्रमिका कान्छा छोरा जो वत्सरले राज्य चलाए। वत्सरकी प्यारी पत्नी स्वर्विथी, ध्यान दिइरहनु होला। वत्सर जो ध्रुवका कान्छा छोरा जो थिए उनकी पत्नीको नाम हो स्वर्विथी। स्वर्विथीले पुष्पार्ण, तिग्मकेतु, ईश, ऊर्ज, वसु र जय नाम गरेका छवटा छोराहरूलाई जन्म दिइन्। भनेको ध्रुवका नातिहरूका नाम हो यो। पुष्पार्णकी प्रभा नाम गरे र दोषा नाम गरेकी दुईवटा पत्नी थिए। तीमध्ये प्रभाका छोरा प्रातः, माध्यान्दिनीय र सायम गरी तीनवटा सन्तान भए। प्रातः, माध्यान्दिन के अरे सरी मध्यन्दिन र सायम, यो गरेर तीनटा छोरा भए। कसका भन्दा पुष्पार्णकी छोरी के अरे सरी पुष्पार्णकी पत्नी प्रभा र दोषा नाम गरेकी दुईवटा पत्नीबाट। दोषाका चाहिँ प्रदोष, निशिथ, व्युष्ट गरी तीनवटा छोरा जन्मे फेरि दोषाका चाहिँ। अनि तीमध्ये व्युष्टले पुष्करिणी नाम गरेका श्रीमती बिहा गरेर तीनबाट सर्वतेजा नाम गरेका छोरा जन्माए। सबै वंश विस्तार छ है यहाँ, सबै ध्रुवका वंश विस्तार अगाडि बढेको छ यहाँ राज्य। अब यिनीहरूको नाम मात्रै आएको छ। एउटा कुरा तपाईँहरूलाई म अहिले यहीँ के एउटा कुरा खोलिदिएँ भने यिनीहरूको नाम मात्रै आएको छ, यिनीहरूको जन्मेको वंश चरित्र केही पनि आउँदैन। किन भन्दा जसको वंश चरित्रमा भगवानको अमोघ लीलाहरू छ, जसको वंशमा चाहिँ जसको पालामा चाहिँ उत्कृष्ट काम भएको छ उसको नाम आउँछ। पृथ्वीनारायण शाहको नाम आउँछ, पृथ्वीनारायण शाहको अगाडिका 3 पुस्ता 4 पुस्ताको नाम आउँछ?
आउँदैन। पृथ्वीनारायण शाहलाई जसले पनि चिन्छ, जसको पनि नाम आउँछ, किन भन्दा उनले उत्कृष्ट काम गरे। अब उसका छोराको भएसँग पनि मतलब हुँदैन खासै उ गर्ने हो भने उसका छोरा कतिलाई नाम याद होला, तर उसका छोरा उसका नाति पनाति को को भए त्यो पनि मतलब हुँदैन। यहाँ पनि त्यस्तै हो, नाम चाहिँ बताइदिरहेको, तर यिनीहरूको अस्तित्व भनेको राज्य सञ्चालन गर्ने, मर्ने, पत्नी ल्याउने, छोरो जन्माउने, मर्ने, यिनीहरूको काम भनेको खासै उत्कृष्टदायी यिनीहरूको केही पनि काम हुँदैन। जसको अस्तित्व जिन्दगीमा जसको चाहिँ उत्कृष्ट अरूभन्दा पृथक अरूले गर्न नसकेको काम जब भगवानमा मिल्न नसकेको हुन्छ, त्यो भएपछि यिनीहरूको नाम अस्तित्वमा यही हुनु मात्रै हो। यही नै यसको रिजन हो, वैज्ञानिक कारणै यही हो कि यिनीहरूको चाहिँ नाम मात्रै किन आयो भन्दा यिनीहरूको राज्य, यिनीहरूको समयमा कुनै पनि त्यस्तो उत्कृष्ट कार्य पनि भएन। यिनीहरूले चाहिँ अरूले गरेकै कामहरूलाई चाहिँ यथावत दिए, पत्नी ल्याउने, सन्तान जन्माउने, राज्य शासन गर्ने, मर्ने, यही मात्र काम भयो। अब सर्वतेजा चाहिँ जो हुनुहुन्छ उहाँले चाहिँ आकुति नाम गरेको पत्नीबाट चाहिँ चाक्षुष मन्वन्तर जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ चक्षु नाम गरेको पनि भनेर भनिन्छ। उनी छोरा जन्माए जसले पछि चाक्षुष नाम गरेका मन्वन्तर भए, मनु भए। चक्षु मनुकी रानी नडवला पनि भनिन्छ कतै। उनले चाहिँ पुरु, कुच, त्रित, द्युम्न, सत्यवान, ऋत, व्रत, अग्निष्टोम, अतिरात्र, प्रद्युम्न, शिवि र उल्मुख नाम गरेका चाहिँ 12वटा सन्तान, सत्वगुणी सन्तान जन्माए यिनले। सत्वगुणी सन्तान थिए यिनी सबै। र यिनीहरूको नामहरूमा कतिपय याद गरिरहनुहोस्, तपाईँ हामीले प्रयोग गरिरहने कार्यसँग सम्बन्धित नाम पनि परेका भेटिन सक्छ। किन भन्दा यिनीहरूबाट जन्मिएका त्यो स्रोत नै त्यो कार्यको चाहिँ पहिलो व्यक्तित्व हो। तसर्थ यिनीहरूको नाम चाहिँ त्यसैसँग मिल्न सक्छ। जस्तो यहाँ आकुति नाम अगाडि पनि आइसकेको छ, यहाँ फेरि दोहोऱ्याएर नाम आएको छ भनेको कुनै पनि उत्कृष्ट यदि भगवानका नामहरू भयो भने दोहोऱ्याएर प्रयोग गर्ने चलन अहिले पनि छँदै नै छ। त्यही नै त्यसै अन्तर्गत यो भएको हो। सर्वतेजाका कान्छा छोरा जो उन्मुख हुनुहुन्थ्यो उनले चाहिँ उनकी पत्नी थिए पुष्करिणीबाट चाहिँ अङ्ग, सुमना, ख्याति, क्रतु, अङ्गिरा र गया नाम गरेका उत्तम उत्तम स्वभावका चाहिँ 6वटा चाहिँ सन्तानहरू जन्म दिनुभयो। अङ्गकी सुनिथा नाम गरेकी पत्नीले चाहिँ क्रूर स्वभाव भएको वेनको जन्मदिन जन्माइन् वेनको। अङ्गकी पत्नी सुनिथा, यो ध्यान दिइरहनु होला, पछि काम लाग्छ, आउँछ यसको चरित्र। अङ्गकी पत्नी सुनिथा, सुनिथाले एकदम क्रूर स्वभाव भएको चाहिँ वेनको जन्मदिन। त्यस वेनले चाहिँ खराब स्वभावका कारण राजर्षि अङ्ग विरक्त भएर नगर छोडेर चाहिँ निस्केका थिए। यमङ्ग सेपु कुपिता वाग्वज्रा मुनया किल। हे विदुरजी, वज्र समान अमोघ वाक्य भएका मुनिहरूले रिसाएर वेनलाई श्राप दिए। वेन मर्यो। त्यस बेला लोकमा चाहिँ कोही पनि राजा नहुँदा राजाहरू चाहिँ चोर डाकुबाट चाहिँ पीडित भए। जब राजा चाहिँ राज्यमा चाहिँ कोही पनि हुँदैन, एउटा ह्यान्डल गर्ने मिहो भनौँ, एउटा नेतृत्वकर्ता हुँदैन, तब चोर डाकुले चाहिँ स्वाभाविक प्रक्रिया हो, चोर डाकुहरू बढ्छन्, नराम्रा कर्महरू बढ्छन्। त्यस्तै भयो। किन भन्दा त्यसपछि मुनिहरूले मरेको त्यो जुन वेनको दाहिने हातलाई चाहिँ मथन गरे, जसबाट भगवानको एउटा आदि सम्राट, भगवानको अंश अवतार पृथुको जन्म भयो। बोलिए पृथुजी महाराज की जय हो। यहाँ पृथुजीको जन्म भयो भन्ने बित्तिकै विदुरजीले प्रश्न गर्नुहुन्छ, शील सम्पन्न एकदम सज्जन ब्राह्मण भक्त महात्मा अङ्गको छोरो किन वेन चाहिँ त्यसरी दुष्ट भयो? होइन, राम्रो राम्रो चाहिँ वंशमा पनि वेन जस्ता राजा चाहिँ किन उत्पत्ति भयो त? जसको चाहिँ कारण खिन्न भएर राजा अङ्गले चाहिँ नगरै छोडेर हिँड्नु पर्यो। वेन राजा उसको चाहिँ वेन राजा भएकोले उसमा चाहिँ दण्ड दिने अधिकार थियो, तर धर्म जान्ने मुनिहरूले के अपराध चाहिँ वेनले गरेको कारण राजामाथि नै खनिन पुगे, राजामाथि नै श्रापको चाहिँ दण्ड दिए। भनेको वेनको गल्ती के थियो? उनले राज्य सञ्चालन त राम्रै गरेका हुनुपर्ने हो। अङ्गको छोरो अङ्ग राजा भनेका त्यस्ता धर्मिष्ठ एकदम शील स्वभाव सम्पन्न सज्जन राजा पनि थिए, ब्राह्मण भक्त थिए, महात्मा पनि थिए, उनी महर्षि पनि थिए। भने त्यस्ता राजाको सन्तान चाहिँ किन यस्तो जन्मियो त? यसको चाहिँ कारण के हो भनेर अझै प्रश्न गर्नुहुन्छ। पापी नै भए पनि राजाको तिरस्कार गर्नु हुँदैन। पापी नै हो चाहे त्यो अधर्मी नै हो, तर पनि राजाहरूलाई चाहिँ ती ब्रह्मर्षिहरू जो ऋषिहरू हुनुहुन्छ उनीहरूले चाहिँ किन श्राप दिए, राजालाई किन तिरस्कार गर्नुहुँदा भन्दा राजाको अङ्गमा आठैवटा लोकहरूको चाहिँ तेज धारण गरेको हुन्छ, राजालाई चाहिँ त्यसरी मन्त्रित गरिएको हुन्छ, त्यसरी राज्य सञ्चालन गर्ने उसमाथि क्षमता बनेको हुन्छ जो राजा हुन्छ। तसर्थ राजालाई चाहिँ तिरस्कार चाहिँ गर्न हुँदैन। तर यहाँ ब्राह्मणहरूले त्यस्तो चाहिँ किन गर्नुभयो त? हे मैत्रेयजी, हजुर चाहिँ भूत भविष्य जान्नेहरूमा चाहिँ श्रेष्ठ हुनुहुन्छ, हजुरले चाहिँ एकदम श्रद्धा भक्ति राख्ने मलाई मुनिहरूलाई चाहिँ समेत क्रुद्ध बनाउने त्यो सुनिथा पुत्र वेनको चरित्र चाहिँ कथा चरित्र जुन छ त्यो मलाई प्रशस्त त्यसको चाहिँ उदाहरणहरूसहित मलाई जे जस्तो छ त्यसको कुरा के हो, असली तत्त्व के हो त्यहाँ चाहिँ मलाई बुझिनँ। मैले सुनिताको पुत्र वेन भयो भन्ने कुरा त बुझेँ, तर मैले सत्य वस्तु के हो त्यो बुझिनँ, मलाई बुझाइदिनुहोस् भनिसकेपछि मैत्रेय उवाच, मैत्रेयजी भन्नुहुन्छ अङ्गोश्वमेध, एकपटक राजा अङ्गले अश्वमेध नाम गरेको अंग राजाले चाहिँ अश्वमेध नाम गरेको महान यज्ञ गर्नुभएको थियो। तर त्यस यज्ञमा चाहिँ वेदवादी जुन ब्राह्मणहरूले आह्वान गर्दा पनि देवताहरू आउँदै आएनन्। ब्राह्मणहरूले चाहिँ देवताहरूलाई आह्वान गर्नुभयो, धेरै आह्वान गर्नुभयो, नाहुता आउनु भएन, न न न न लाई छुट्टै राख्नुहोस्, आहुता भनेको बोलाइएका, न भनेको नलाई लर अनि पछि यता जोड्नुहोस्, न न आजगमु भन्ने शब्दमा लर जोड्नुहोस्, न आजगमु, उनीहरू चाहिँ आएनन् भनेर चाहिँ जोडिएको है। त्यहाँ चाहिँ त्यो सन्धि विच्छेदहरू पनि गर्न सिक्नुपर्छ, अलिअलि काम चाहिन्छ यस्ता कुराहरू। यसबाट चाहिँ एकदम आश्चर्यचकित भएका चाहिँ ऋत्विकहरूले यजमानलाई अङ्गलाई भने, हे राजा, हामीले चाहिँ हवन गरेका जुन घिउ चरु आदि आहुतिहरूलाई देवताहरूले ग्रहण गर्दैनन्, देवताहरूले लिनै चाहँदैनन्। तिमीले चाहिँ श्रद्धापूर्वक तयार गरेका होम सामग्रीहरू दूषित छैनन्, नियमको पूर्ण पालना गर्ने ऋत्विकहरूले उच्चारण गरेका मन्त्र पनि दूषित छैन, अशुद्ध छैन, मन्त्र पनि शुद्ध छ, यज्ञ सामग्री पनि शुद्ध छन्। यज्ञमा हामीले देवताहरूलाई अलिकति पनि तिरस्कार गरेका छैनौँ, तर पनि कर्मको साक्षीका रूपमा देवताहरू किन आएनन्, देवताहरूलाई बोलाउँदा किन आएनन्, आफ्नो भाग किन ग्रहण गर्दैनन्, देवताहरूले के भए यो कुरा हामीले थाहा पाउन सकेका छैनौँ, यहाँ समस्या के पर्यो भनेर चाहिँ उनीहरू चाहिँ चिन्तित भए राजासँग भन्न थाले। यसरी चाहिँ भनिसकेपछि मैत्रेयजी फेरि भन्नुहुन्छ, ब्राह्मणहरूको कुरा सुनेर अत्यन्त दुखी भएका यजमान जुन अंग हुनुहुन्थ्यो उहाँले को चाहिँ अनुमति लिएर त देवताहरूले भाग नलिएको कारण सोध्नका लागि यज्ञमा उपस्थित सदस्यहरू जो यज्ञमा अरू आउनुभएका थिए उहाँहरूसँग चाहिँ प्रश्न गर्नुभयो, हे सदस्यहरू, देवताहरू कुनै पनि भागहरू लिन आउनुभएको छैन, देवताहरूलाई धेरै एकदम हामीले धेरैचोटि चाहिँ बोलाइसक्यौँ, आउनु भएन, देवताहरू यहाँ किन आउनु भएन, सोम पात्र जुन यज्ञको पात्र छ सोम पात्र किन ग्रहण गर्नुहुन्न, मैले के अपराध गरेँ हजुरहरू भन्नुहोस्, हजुरहरू न्यायमूर्ति हुनुहुन्छ, हजुरहरू जान्ने हुनुहुन्छ, तसर्थ मैले के मेरो के गल्ती छ यसमा भन्नुहोस् भनिसकेपछि सदस्यहरू भन्न थाल्नुहुन्छ, हे राजन, यस जन्ममा तिमीले अलिकति पनि अपराध त गरेका छैनौ, तर पूर्व जन्मको एउटा तिम्रो पापको कारणले यो भएको हो। पूर्व जन्ममा तिमीले धार्मिक भएर पनि तिमीले चाहिँ सन्तानहीन हुनु पर्यो, के अरे पूर्व जन्ममा एउटा पाप गरेका थियौ, त्यसैले अहिले सन्तानहीन हुनु पर्यो। जब सन्तानहीन भइसकेपछि तिम्रा यज्ञको सामग्री लिन देवताहरू आएनन्, तिम्रो कल्याण होस्, देवताले भाग लिउन् भन्ने चाहन्छौ भने तिमीले चाहिँ पहिला के गर्नु पर्यो, सुसन्तान एउटा चाहिँ युक्त सन्तान चाहिँ तयारी गर्ने एउटा यज्ञ गर्नु पर्यो, पहिला पुत्रलाई प्राप्त गर्नु पर्यो। यहाँ मतलब के हो भने पुत्र भएन भनेदेखि जबसम्म पुत्र हुँदैन त्यस्ताले दिएको देवताले पितृले कसैले पनि पाउँदैनन् भन्ने जुन नीतिका नियमहरू छन्, जुन मनुस्मृति होइन अरू अरू विभिन्न शास्त्रहरूका जुन नियम छन्, निर्णय सिन्धु आदिका जुन नियम छन्, त्यो भनेको तर यहाँ पुत्र भन्नाले सन्तानको रूपमा भनिएको हो। यहाँ पुत्र भनेर काहीँ पनि छोरो भन्न खोजिएको होइन, पुत्र भन्नाले सन्तानको रूपमा भनिएको छ, चाहे छोरा होस् चाहे छोरी होस्, यसमा कुनै पनि भेद दृष्टि चाहिँ गर्नु हुँदैन। तिमीले पुत्रको कामना गरेर सन्तानको कामना गरेर जुन पूजा गर्यौ भने यज्ञेश्वर भगवान आउनुहुन्छ र पुत्र पनि दिनुहुनेछ तिमीलाई, हाम्रो आशीर्वाद पनि तिमीलाई होस्। भगवानले जबसम्म तिम्रो पुत्र हुँदैन तबसम्म तिम्रो यो अश्वमेध यज्ञ पुरा हुनेवाला छैन। जब तिमीले चाहिँ भगवान नारायणको आह्वान गरेर जब पुत्र प्राप्त गर्ने जुन यज्ञ गर्छौ तब सबै देवताहरूले आफ्नो भाग ग्रहण गर्नेछन्। जब नारायण आउनुहुन्छ, भक्तहरू जो जे जे चाहन्छन् भगवान हरिले चाहिँ उनीहरूलाई त्यही त्यही वस्तु दिनुहुन्छ। जुन भगवानले भगवान श्री हरिको जुन भक्तहरूले चाहिँ भगवान हरिको नारायणको आराधना गर्छन् त्यस्ता मानिसहरूले चाहिँ भगवानले उसको इच्छाएको वर प्राप्ति गराइदिनुहुन्छ, फल दिनुहुन्छ। यस प्रकार चाहिँ ती राजा अङ्गलाई सन्तान प्राप्ति गराउने उद्देश्यले ब्राह्मणहरूले यज्ञ रूपमा रहने भगवान विष्णुका लागि चाहिँ अब यज्ञ परिवर्तन भनौँ, अब यज्ञ चाहिँ अब पुत्र प्राप्तिको लागि गरे। पुरोडास नाम गरेको हवन चाहिँ जुन चरु विशेषको नाम हो, यो हवन यज्ञ गर्नेलाई थाहा हुन्छ। पुरोडासम निरवपन, निरवपन भनेको हवन गर्नुभयो, पुरोडासम भनेको पुरोडास नाम गरेको विशेष हवन, कसलाई भन्दा विष्णुलाई, भगवान विष्णवे, भगवान नारायणलाई हवन गर्ने बित्तिकै त्यस अग्निबाट चाहिँ सुनको माला, सफा वस्त्र धारण गरेका एक पुरुष सुनको भाँडामा चाहिँ भाँडामा पाकेको खीर लिएर प्रकट हुनुभयो। उदार बुद्धि भएका राजा अङ्गले ती ब्राह्मणहरूको चाहिँ जो यज्ञमा हुनुभएका ब्राह्मणको अनुमति लिएर, ध्यान दिइरहनु होला, अहिलेको यजमानहरूले ब्राह्मणले को अनुमति होइन, ब्राह्मणले चाहिँ यजमानको अनुमति लिनुपर्छ, कलियुगमा त्यस्तो भइसक्यो। तर यज्ञ गर्दाखेरि ब्राह्मणको अनुमति बिना कुनै पनि कर्म गर्न पाइँदैन, त्यो जो यज्ञको आचार्य छ उसको अनुमति बिना। यहाँ हेर्नुहोस्, यज्ञबाट घृतको पायस त्यो जुन खिर लिएर अग्निकुण्डबाट चाहिँ त्यहाँ प्रकट हुनुभयो, तर पनि त्यो एकजना पुरुष सुनको चाहिँ माला लगाउनु भएका त्यस्ता पुरुष प्रकट हुँदा पनि ब्राह्मणको अनुमति लिएर मात्रै त्यो खिर हातमा ग्रहण गर्नुभयो अंग राजाले। यो शिक्षा दिन खोजिएको, ब्राह्मण यजमानको चाहिँ चरणमा झुक्ने होइन, यजमानले चाहिँ ब्राह्मणको चरणमा झुक्नुपर्छ। यहाँ कर्मिष्ठ ब्राह्मणको लागि भनिएको, फेरि यहाँ जातीय ब्राह्मण, नाम मात्रको ब्राह्मण, थर मात्रको नाम ब्राह्मण होइन, कर्म गर्ने ब्राह्मणको लागि भनिएको, आचार्य ब्राह्मणको लागि भनिएको, पढेको ब्राह्मणको लागि भनिएको। यसरी चाहिँ उनले चाहिँ त्यो शिक्षा दिन खोजेको। यहाँ अनुमति लिएर खिरलाई हातमा लिनुभयो र त्यसलाई चाहिँ यस्तो ग्रहण गर्नुभयो। ग्रहण गर्नुको मतलब सुँघ्नुभयो। सुँघिसकेपछि त्यसलाई चाहिँ आफ्नो पत्नी जो सुनिता हुनुहुन्थ्यो उनलाई चाहिँ दिनुभयो। सातत पुंसवनम राज्ञी। त्यस पछाडि ती सन्तान नभएकी सुनिता जो रानी हुनुहुन्थ्यो उहाँले चाहिँ पुत्र दिने त्यो खिर खाएपछि आफ्ना पतिबाट गर्भधारण गरिन्। समय पुगेपछि छोरो जन्मियो। वेनको मावलीतर्फका हजुरबुवा जुन मृत्यु चाहिँ अधर्मको अंशबाट उत्पन्न हुनुभएका थिए। ध्यान दिइरहनु होला, वेनको चाहिँ जुन मावलीतर्फको हजुरबुवा हुनुहुन्थ्यो, वेनकी आमाको माइती जहाँ हो त्यतातर्फको हजुरबा चाहिँ अधर्मको पत्नी मृत्युबाट चाहिँ मृत्युको अधर्मको चाहिँ अंशबाट जन्मिनु भएको थियो होइन। त्यस बालकले उनै त्यो मृत्युको स्वभावलाई चाहिँ पछ्याउँथे, भनेको हजुरबाउपट्टिको गुण गएछ, मावलीपट्टिको बुढा हजुरबाउको चाहिँ गुण गएछ उनीमा, त्यसैले ऊ पनि पछि अधार्मिक बन्यो। भनिन्छ नि बच्चा जन्मिसकेपछि कसैको न कसैको गुण, कसै न कसैको उसलाई समात्छ भनिसकेपछि बच्चाहरूलाई काँचो माटो पनि भन्ने गरिन्छ। तसर्थ काँचो माटोलाई राम्रा कुरा सिकाउनुपर्छ, राम्रो गुण सिकाउनुपर्छ। तसर्थ बच्चाहरूलाई बच्चाहरूको अगाडि बोल्दा, बच्चाहरूलाई चाहिँ शिक्षा दिँदा यी कुराहरूमा ध्यान दिनुपर्छ। यहीँबाट भनिएको, यही शिक्षा भनिएको, यहाँ सिकाउनु खोजिएको त्यो जुन वेनको हजुरबा जो हुनुहुन्थ्यो मावलीपट्टिको, त्यो हजुरबाको चाहिँ गुण चाहिँ समाते उनले, वेनले के अरे वेनले चाहिँ भनेको सुनिताको बाकोपट्टिको, सुनिताको चाहिँ माइतीपट्टिको चाहिँ गुण चाहिँ उनले समाते। त्यसैले त्यो बालक चाहिँ अत्यन्तै दुष्ट बालक चाहिँ वेन चाहिँ वनमा गएर ब्याधा जस्तै धनुष बाण लिएर मृगहरूलाई जथाभावी मार्ने होइन, कसैलाई देख्ने बित्तिकै नगरवासीहरू पनि वेन वेन आयो, वेन आयो, लौ न अब मार्छ, यसले के गर्छ भनेर चाहिँ डराउँथे। किनभने उसले जसलाई मन लाग्यो त्यसलाई हानिदिन्थ्यो, जसलाई मन लाग्यो त्यसलाई पिटिदिन्थ्यो। ए उसको त अब कुनै हिसाबले भनौँ राजाको मातिएको छोरो, अब कुरो छोडिदिनुहोस्, त्यो पनि दुष्ट अधर्मको बुद्धितिर लागेको, अधर्मको पछाडि लागेको, अधर्मको सङ्ग्रह गर्ने अत्यन्तै क्रूर र अत्यन्तै निर्दयी त्यो वेनले खेल मैदानमा खेलिरहेका आफ्ना उमेरका बालकहरूलाई टिप्दै चुड्थ्यो, टिप्दै पिट्थ्यो। बच्चाहरू आफ्नै उमेरका खेल्थ्यो, ऊ चाहिँ ट्याप समात्दै डेम्की ड्याम पिटिहाल्थ्यो। त्यस्तो थियो दुष्ट, त्यो बच्चैदेखि के त्यति दुष्टता। त्यस्तो दुष्ट छोरोलाई देखेर राजा अङ्गले एकदम पिट्ने, फकाउने, अब के के दिएर हुन्छ त्यो गर्ने काम गरे, तर उनलाई सुधार्न सकेनन्, उनलाई केही गरी पनि सुधार्न सकेनन्, केही गरी पनि सुधार्न सकेनन्। अत्यन्त खिन्न भएका थिए। राजा अंग मनमा नै सोच्न थाले, जो गृहस्थहरू सन्तानहीन छन् उनीहरू त बरु विशेष भगवानको आराधना गरेर उनीहरूले त्यो वरदान पाएको हुन्छ, बरु त्यो चाहिँ अपुत्र नै ठिक छ, यस्ता कुपुत्रो जन्मिनुभन्दा त अपुत्रो बरु धेरै सज्जन, धेरै भगवानको वरदान पाएछन् तिनीहरूले भनेर चाहिँ वेनले सम्झिन्थे। किनभने दुष्ट सन्तान हुँदाखेरि कति पीडा हुन्छ भन्ने कुरो तिनीहरूले त बरु पाउँदैनन् नि, बरु थाहा पाउँदैन, तिनीहरूले त्यो पीडा त भोग्नु पर्दैन। यहाँ हेर्नुहोस्, तसर्थ सन्तान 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 भनेर मरिमेट्न नमेट्नको लागि यहाँ आग्रह गरेको, नमेट्नको लागि यो शिक्षा दिएको हो। यदि सन्तान सज्जन पर्यो, सन्तान चाहिँ असल पर्यो भने त ठिक छ, दुष्ट सन्तान पर्यो भने के हुन्छ? वेन जस्तो सन्तान पर्यो भने अंग राजालाई चाहिँ जसरी चिन्ता भयो त्यसै गरी चिन्ता हुन्छ। जुन दुष्ट सन्तानबाट चाहिँ पिताको अपसय भनेको नराम्रा कुरा फैलिन्छ, त्यो ठुलो अधर्म भयो, सबैको विरोध हुन्छ, सबै अत्यन्त मानिसहरू पनि चिन्ता उत्पन्न हुन्छन्, गृहस्थ आश्रम पनि सम्पूर्ण दुःखदायी बन्दछ, सबै स्वाहा हुन्छ। आफूलाई एकदम मोहबन्धनमा पार्ने त्यो कुसन्तानलाई चाहिँ विवेकी पुरुषले कसले चाहिँ राम्रो भन्दछ, कसले चाहिँ राम्रो मान्दछ, कुसन्तानलाई कसले चाहिँ असल ठान्दछ, कुसन्तानमा कसले माया गर्दछ, एकदम विरहमा चाहिँ पैदा गर्ने एकदम असल सन्तान हुनुभन्दा दुष्ट सन्तान नै राम्रो हो भन्दछ यदि कसैले भने पहिला यो वेनको चरित्र सुन्नुहोस्, पहिला वेनको चरित्र बुझोस्। यदि कसैले चाहिँ वियोगमा आएर, कसैले चिन्तामा आएर बरु दुष्टै भए पनि एउटा छोरो भइदिया भए त हुन्थ्यो नि भन्ने मान्छेलाई चाहिँ यदि लाग्छ भने पहिला वेनको चरित्र सुन्नु, राम्रोसँग बुझ्नु। दुई दुष्ट सन्तानले चाहिँ गृहस्थ आश्रम चाहिँ कसरी दुःखदायी हुन्छ, कति पीडादायी हुन्छ भन्ने कुरा चाहिँ पहिला बुझ्नु। यस प्रकार सोच्दै सोच्दै खिन्न भएका राजा रातभर निदाउन सकेनन्। उनी आधा रातमा चाहिँ एक दिनको कुरा हो, उनी आधा रातमा सुतिरहेकी जुन वेनकी आमा जुन सुनितालाई छोडेर त्यहीँ छोडेर चाहिँ मानिसहरूले थाहा नपाउने गरी एकदम ऐश्वर्य सम्पन्न त्यो राजा के अरे राजमहलबाट निस्केर वेन वनतर्फ लाग्नुभयो। विरक्त भएका राजा वन गएको थाहा नपाई सम्पूर्ण प्रजा, पुरोहित, मन्त्री, मित्रहरू सम्पूर्ण अत्यन्तै शोकाकुल हुनुभयो। जसरी चाहिँ योगको चाहिँ यथार्थ रहस्य नजान्ने योगीहरू हृदयमा रहनुहुने भगवानलाई चाहिँ बाहिर खोज्छन्, योगको यथार्थ रूप जान्दैनन् अनि भगवानलाई चाहिँ भित्र नखोजेर बाहिर खोज्छन् त्यस्ता मान्छेहरू। त्यसै गरी उनीहरू चाहिँ पृथ्वीभरि चाहिँ राजाको खोजी गर्न थाले। अब असल राजाको खोजी गर्न थाले। वेनलाई दिउँ भने वेन त दुष्ट भइगयो। तसर्थ हे विदुरजी, राजा अंगको चाहिँ गएको बाटो थाहा नहुँदा निराश भएका ती प्रजा मन्त्रीहरू सारा नगरमा फर्केर उनीहरूले चाहिँ अब एकैसाथ चाहिँ अब राजालाई चाहिँ भेटिएन भनेर चाहिँ चिन्ता व्यक्त गरे। उनीहरूले राजा नभेटिएकोमा दुःख व्यक्त गरे। यसरी वेनको चरित्रबाट यो वेनको जन्म भएको चरित्र चाहिँ यो अध्यायमा इति श्रीमद् भागवतमा महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे त्रयोदश अध्याय त्रयोदशौं अध्यायमा गरिएको भगवत परिचर्चाहरू भागवत भगवानमा र पूज्य गुरुमामा विश्राम गरौँ। ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।